सेल्सबेरी साँच्चीकै के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ नर्मल्ली सेल्सबेरीले कुनै नौलो चिज बेच्ने होइन। जसरी हजुरहरू मिडियाले नौलो कन्टेन्ट सबैले त्यही कन्टेन्ट दिइरहेको हुन्छ, हामीले कन्टेन्टलाई कन्टेक्स्ट र प्लेटफर्म चेन्ज गरेर, कन्टेक्स्ट र प्लेटफर्म चेन्ज के हो भन्दाखेरि फर इक्जाम्पल मदर्स डेमा त्यो मदरको सन होस् या डटरलाई छिर्दाखेरि आजको तारिकमा अहिले कन्टेक्स्टमा कुरो गर्नुपर्दाखेरि मदर्स डेको फिल आओस् र आमा आफ्नो आमालाई दिने सामान सोचेको तरिकाले उसको भावनासँग जोड्ने गरी त्यो सामान पुर्याउँ भन्ने ध्येयले एउटा त्यो उद्देश्य हो। र प्लेटफर्म आज तपाईँले देख्नुहुन्छ हाम्रो सुपर साइज्ड प्रिमियम र हाम्रो एक्सप्रेस स्टोर छन्। एक्सप्रेस स्टोर हाम्रो धेरै जसो किन छन् भने हाम्रो नेपाल एउटा सामाजिक कल्चर हो हाम्रो। सो त्यसो गर्दाखेरि हामी कम्युनिटीमा कस्टमर हामीसँग आउने जति इम्पोर्टेन्ट छ, हामी त्यहाँ जानु उति अझ बढी इम्पोर्टेन्ट हुन्छ भनेर हर ठाउँमा हामी पुगेका छौँ। सेल्सबेरीको उद्देश्य एउटा त्यो हो। र अरू कुरो हाम्रो चाहिँ हाम्रो अर्ग्यानिक र नेपाली टच हामीले देख्नु भने हाम्रो बाई एन्ड लार्ज हाम्रो नेपाली प्रोडक्टलाई हामीले प्रोत्साहन दिएको हुन्छौँ। हामीले एउटा इभेन्ट मेड इन नेपाल गरिसक्यौँ, अर्को इभेन्ट पनि प्लान गर्दैछौँ र नेपाललाई नेपाली प्रोडक्ट र कन्टेक्सुअल प्रोडक्ट दिने उद्देश्यले सर्भिसलाई फोकस गरेर सेल्सबेरी आएको तपाईँहरूको सामु। हामीले प्रोडक्ट नभएर एक्सपिरियन्स बेचेर हो। एक्सपिरियन्स के हो भन्दाखेरि तपाईँहरूमा आएको स्टोरभित्रको एम्बियन्स, हाम्रो स्टाफहरूले कस्टमरसँग बनाएको रिलेसनसिप र हाम्रो कस्टमरहरूले ढुक्क भएर यो प्रोडक्टमा भोलि कुनै किसिमको खोट आयो, कुनै किसिमको समस्या भयो भने म ढुक्क भएर यहाँ आउन पाउँछु भन्ने किसिमको सेटिस्फ्याक्सनले हामीले आफूले आफूलाई डिफरेन्सिएट गरेको छौँ हजुर। सो एम्बियन्स, एक्सपिरियन्स, प्रोडक्ट र रिलेसनसिपले सेल्सबेरीले आफूले आफूलाई बजारभन्दा डिफ्रेन्ट छान्छ। प्रोडक्ट त सबैले बेच्छ, तर हामीले अनुभव बेच्छौँ। हामीले के गरेको छौँ, हरेक स्टोरलाई हामीले प्रोफाइलिङ गरेको छौँ। प्रोफाइलिङ गरेको अर्थ के हो भनेदेखि हामीले त्यहाँको डेमोग्राफी, त्यहाँको हाम्रो कस्टमरको स्पेन्डिङ हेबिट के हो, प्रेफरेन्स के हो र आजको तारिकमा हाम्रो कस्टमरले स्पेन्डिङ गर्ने पावर शुद्ध पनि हामी जान्न खोज्छौँ। सो जस्तै उदाहरणको लागि हामीले भर्खरै थेचुमा एउटा स्टोर खोल्यौँ। त्यसमा के गर्यौँ भने हाम्रो टिम फर्म गरेर त्यो टिम हाम्रो त्यो कम्युनिटीमा गएर उनीहरूको प्रेफरेन्स, किन त्यो भने चाहिँ के हो भने कस्टमरले चाहेको सामानै हामी ल्याउने क्या, हामीसँग भएको कस्टमरलाई किन भन्न खोजेको होइन क्या। किनभने कसैले तँसँग यो किन्न सक्छस् भन्नु त उहाँलाई एउटा इन्सल्ट गरेको हुन्छ। हामीले के गर्नु, तपाईँको प्रेफरेन्स के हो भनेर उहाँहरूको डेली हेबिट, फ्रिक्वेन्सी कति जानुहुन्छ, कसरी किन्नुहुन्छ, यी सब कुराहरू हेरेर त्यो कम्युनिटीसँग बुझेर र त्यति मात्र त्यो अनुसारको सामान ल्याएर मात्रै नभएर त्यो सामान लिइसकेपछिको एक्सपिरियन्स पनि हामी बिचमा रिभ्यू गरेर चाहिँ नि हामीले कन्ज्युमरको, तपाईँले भने जस्तै कन्ज्युमरको सिचुएसनलाई, इभन पर्सनल सिचुएसन जुन खुलेर भन्न सक्नु त्यो सिचुएसनलाई बुझेर सुद्धा हामीले चाहिँ नि सामान ल्याएका छौँ हजुर। मेन कुरा उहाँहरूले जहिले पनि कुरा गर्दा सर्भिस हाइलाइट गर्नुहुन्छ र हामी धेरै रुल लाउँदैनौँ। कस्टमरले कुनै सामान फिर्ता ल्याउँछ अप्ठ्यारो लाग्दैन भने, किनभने उसले गर्दा हामी कस्टमरको लागि आएको छौँ क्या, यहाँ कस्टमरले हामीलाई एक्जिस्ट गराएको हो भनेपछि उसँग हामीले धेरै रुल उसलाई कानुन लाउँदैनौँ सर, विश्वास गर्छौँ हामी कस्टमरलाई। त्यही भएर उनीहरू हामीसँग कन्फिडेन्ट फिल गर्छ र हामी धेरै अगाडिका कस्टमरहरू पनि छन्। यसो हुँदै भन्दै गर्दा हामी पर्फेक्ट छौँ पनि भन्न खोजेको होइन, हामीले इम्प्रुभ गर्ने, किनभने इम्प्रुभमेन्ट भनेको त कन्टिन्युस प्रोसेस हो जुन हामी गर्दैछौँ हजुर। कस्टमाइजेसन र इनोभेसन आजको तारिकमा अनअभोइडेबल कन्सेप्ट रहेछ। त्यस कारणले गर्दाखेरि हामीले के पनि गरेको छौँ भने अघि मैले हजुरलाई भने जस्तै हरेक स्टोरको हाम्रो प्रोफाइलिङ हुन्छ। त्यो स्टोरले केटर गर्ने कम्युनिटीको सिचुएसनलाई हेरेर हामीले आफ्नो स्ट्राटेजी बनाएका छौँ हजुर। जहाँ पनि जस्तै उदाहरणको लागि हाम्रो कालीमाटी भर्खर खुल्यो, हाम्रो हजुर थाहा छ कालीमाटी भन्ने बित्तिकै होलसेलको बजार हो। त्यो होलसेलमा पाउने सामानको मा कुनै पनि किसिमको उनीहरूको एक्सपेक्टेसन डिसपोइन्ट नहोस्, मतलब उहाँहरू एक्सपेक्टेसन मिट होस् मात्रै नभनेर, जस्तै एउटा दोकानमा गएर तपाईँले सामान किन्दा प्राइजमा सजिलो हुन्छ उहाँहरूलाई, तर हामीले प्राइस साथसाथै एउटा राम्रो डिपार्टमेन्ट स्टोरमा, लग्जरी डिपार्टमेन्ट स्टोरमा पाउने अनुभव दिएर पठाएको छौँ उहाँहरूलाई। त्यो हाम्रो डिफ्रेन्स हो हजुर। हाम्रो 600 प्लस स्टाफ हुनुपर्छ होइन, एक्ज्याक्ट फिगर मलाई थाहा भएन, तर 600 प्लस प्लस स्टाफलाई रोजगारी दिनु भनेको 600वटा घर परिवारको चुलो जलाउनु हो। त्यसमा हामी गौरवशाली ठान्छौँ हामीलाई। र अहिले पनि हामी युथ फ्रेन्डली हुन खोजिरहेको किन छौँ भनेदेखि काठमाडौँ 75 जिल्लाका 75-77 जिल्लाका मान्छेहरू यहाँ आउँछन्, ती युवाहरू आउँछन् एउटा सपना बोकेर। उनीहरूलाई हामीले स्यालेरी मात्रै नभएर म्याक्सिमम् मेरो फोकस, म चिफ अपरेटिङ अफिसर सिओ भएर आइकन मेरो फोकस के रहेछ भने उनीहरूको डेभलपमेन्ट। सो यहाँबाट जाँदाखेरि उनीहरू पैसा त भोलि आज लान्छ, भोलि खर्च गर्न सकिन्छ, तर यहाँको अनुभव, यहाँको स्किल उनीहरूले गर्दा सेल्सबेरीलाई सधैँ सम्झिरहन् र एक दिन उनीहरू नै हाम्रो कस्टमर भएर आउन् भन्ने सोचले मैले मेरो स्टाफ डेभलपमेन्टमा एकदम फोकस गरेका छौँ हामीले आज।
अब चाहिँ यो।